गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टिका अध्यक्ष नोबल बमजनको नेतृत्वमा 350 घर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले गोजमुमो विनय खेमामा सामेल भएका छन्। आज मिरिकको सौरेनीमा आयोजित एक कार्यक्रममा गोजमुमो अध्यक्ष विनय तामाङ, महासचिव अनित थापाको उपस्थितिमा उनीहरूले झण्डा ग्रहण गरेका छन्। यस अवसरमा मोर्चा नोबल बमजनले यसरी आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
यत्रो दिन तपाईँ जीएनएलएफ पार्टीमा कर्मठ भएर काम गर्नुभयो, आज के विशेष काम गरेर तपाईँले आज गोर्खा जनमुक्ति मोर्चा विनय फेक्सनमा सामेल हुनुभयो?
म चाहिँ तपाईँको विशेष गरी चाहिँ तपाईँको जीएनएलएफ पार्टीमा जुन प्रकारले एउटा होइन काम गरेको थिएँ होइन, मेरो चाहिँ विचार के थियो, जीएनएलएफ पार्टीलाई सत्तामा ल्याउने, सत्तामा ल्याएर चाहिँ अब अगाडि आउने होइन, किनभने हामीसँग धेरै साथीभाइहरू छ, उहाँलाई अपोजिसनमा धेरै समयसम्म राख्नु हामी नसक्ने होइन। यो विषय मैले बारम्बार होइन अध्यक्ष महोदयलाई मैले भन्दै आएको तपाईँको। र अब समय र परिस्थिति हेरेर मलाई भन्ने गर्थे यी मिरिक क्षेत्रका हाम्रा महेन्द्र दाजु, जो यस क्षेत्रको लिडर हुनुहुन्छ जीएनएलएफको, उहाँले जहिले पनि बराबर भन्नुहुन्थ्यो, जीएनएलएफको समष्टिको यङ्गेस्ट लिडर भनेर मलाई जहिले पनि उहाँले भन्नुहुन्थ्यो। तर आज मै त बुढो भइसकेँ तपाईँको। अब मैले अन्त यही विचारलाई नै गरेर हेरेर मैले एउटा आफ्नो विवेक लाएर नै मैले आज पार्टी परिवर्तन गर्नु म बाध्य भएको।
बमजनजी, एउटा हेर्नुहोस्, बहुत मान्छे बहुत कारणले रिजन हुन्छ, तपाईँको पार्टीमा कोही आफ्नो इन्टरफेक्सनको लागि तपाईँले पार्टी छोड्नुभयो कि?
जीएनएलएफ पार्टीसँग मेरो कसैसँग पनि नराम्रो थिएन र अहिले पनि छैन तपाईँको। जति पनि जीएनएलएफमा छ सबको प्यारो म व्यक्ति हुँ र मैले अब आज पनि म जीएनएलएफको कसैलाई पनि म नराम्रो भन्न चाहदिनँ। अध्यक्ष महोदय मेरो दाजु हो तपाईँ, अजय एडवर्ड पनि मेरो दाजु हो, उहाँहरू एकदम राम्रो व्यक्तिहरू उहाँहरू। तर मैले आज किन छोड्नु पर्यो भन्दा चाहिँ यो समयको माग हो यो तपाईँको यो।
मतलब कोही एकटामा पहाडमा आन्दोलन सुरु भएको त समयको मागले गर्दाखेरि, आज समयको मागले गर्दाखेरि तपाईँले पार्टी पनि परिवर्तन गर्नुभयो।
हजुर, अब यो मैले चाहिँ विशेष गरी चाहिँ मैले
यो समयको माग चाहिँ तपाईँको लागि के हो? तपाईँको क्षेत्रको विकास कि अन्त केही चाहना छ तपाईँको त्यो समयको माग?
हजुर, अब रहेछ भन्ने कुरो होइन। अब हामी चाहिँ माटो भन्दै हामी चाहिँ अगाडि हिँडिरहेको छौँ, जहिले तहिले जहिले त जति माटो भन्दै, तर सबै त छैन। आज सिक्स सेड्युललाई सबले समर्थन गरिदिएको भए सायद आज एनआरसी र सिएएको यहाँ टाउको दुखाइ हुने थिएन, सबले सिक्स सेड्युल विरोध गर्थ्यो। हुन चाहिँ आप्पाको दर्शन चाहिँ भयङ्करै हो, हाम्रो सुभाष घिसिङ आप्पाको दर्शन चाहिँ भयङ्करै हो। र म आज जीएनएलएफ पार्टी त्यागे तापनि म सुभाषवाद चाहिँ हो, सुभाषवादी हो। मेरो घरमा सुभाष यथावत रहन्छ तपाईँको, सुभाषवाद चाहिँ हो म।
मतलब सुभाष पोलिटिकल स्टुडेन्टको तपाईँ स्टुडेन्ट हो, पोलिटिकल इन्स्टिट्युटको स्टुडेन्ट हो, त्यो सुभाषिजमलाई तपाईँले अप्नाउनुहुन्छ। अहिले पहाड अनि तपाईँको क्षेत्रको विकासको निम्ति तपाईँले यो पार्टीमा के दाबी राख्न चाहनुहुँदैछ तपाईँको आफ्नो क्षेत्र?
तपाईँको अलिक क्वेसन बुझिनँ मैले।
तपाईँको क्षेत्रबाट जो सामेल हुनुभयो त्यो क्षेत्रको विकासको निम्ति नौलो पार्टीको वा तपाईँको जिटिओको चेयरम्यानबाट तपाईँको के डिमान्ड राख्नुहुन्छ इन फ्युचरमा तपाईँको क्षेत्रको लागि?
हजुर, अब हेर्नुहोस्, हाम्रो एरियामा डेभलपमेन्टहरू नभएको पनि होइन, आपा सुभाष घिसिङदेखि नै डेभलपमेन्ट हुँदै आएको र विगतमा उहाँहरूले स्वयं पनि गर्नुभएको र म अझै पनि पोखरेबुङलाई चाहिँ डेभलपमेन्टको उसमा चाहिँ अझ अगाडि लान चाहन्छु।